नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा आज हजुरहरूलाई मिरमिरे लघुवित्त वित्तीय संस्थाको एफपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आजबाट एफपिओ खुल्ला गरेको छ। यस कम्पनीको एफपिओमा हामीले कति किता आवेदन दिने, कतिजना लगानीकर्ताले हात पार्नेछन्, यस कम्पनीको एफपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, दोस्रो बजारमा कम्पनीको ओपन रेन्ज कतिमा हुनेछ, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्क कति कति छ, हाल कम्पनीले दोस्रो बजारमा कारोबार कतिमा गरिरहेको छ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सेयर मार्केटलाई जरुरी सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगर्नुहोला। कम्पनीले एफपिओ बिक्री खुल्ला गरिसकेको छ यसअघि नै र कम्पनीलाई थप पुँजी आवश्यकता परेको हुँदा कम्पनीको नियमअनुसार सर्वसाधारण लगानीकर्ताहरूको लागि 1,23,81,600 रुपियाँ बराबरको प्रति किता अङ्कित मूल्य 100 दरमा 1,23,816.45 किता साधारण सेयर सर्वसाधारणको लागि आजबाट बिक्री खुल्ला गरेको छ। कम्पनीको एफपिओमा हामी लगानीकर्ताले अङ्कित मूल्य 100 दरमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। आजबाट असोज 30 गतेसम्म यस कम्पनीको एफपिओमा आवेदन गर्न सकिन्छ। सर्वसाधारण लगानीकर्ताको पुनः आवेदन नपरे कार्तिक 9 गतेसम्म लम्बिनेछ। कम्पनीमा लगानी गर्नुभन्दा पहिला यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्क कति कति छ सो थाहा पाऊँ। त्यसपछि हजुरलाई यस कम्पनीको मार्केट प्राइस कति छ, इपिएस कति छ आदि लगायत सम्पूर्ण जानकारी गर्नेछु। यस कम्पनीको प्रति सेयर नेटवर्क आर्थिक वर्ष 79-80मा 155 रुपियाँ 86 पैसा, आर्थिक वर्ष 80-81मा 156 रुपियाँ 33 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 161 रुपियाँ 28 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 82-83मा 163 रुपियाँ 89 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। प्रति सेयर नेटवर्कमा कम्पनीको राम्रो लक्ष्य रहेको छ। 155 रुपियाँ 86 पैसाबाट क्रमशः बढाउँदै लाने 156 रुपियाँ 33 पैसा, 161 रुपियाँ 28 पैसा, 82-83मा 163 रुपियाँ 89 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस आर्थिक वर्ष 79-80मा 8 रुपियाँ 31 पैसा, आर्थिक वर्ष 80-81मा 8 रुपियाँ 61 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 10 रुपियाँ 02 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 82-83मा 10 रुपियाँ 60 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यसमा चाहिँ कम्पनीको यसमा पनि ठिकै खालको लक्ष्य छ। थोरै भए पनि कम्पनीले इपिएस बढाउँदै लाने आर्थिक वर्ष 79-80मा 8 रुपियाँ 31 पैसा र त्यसपछि क्रमशः थोरै पनि बढाउने आर्थिक वर्ष 81-82मा 8 रुपियाँ 61 पैसा, त्यसपछि 10 रुपियाँ 02 पैसा, 82-83मा 10 रुपियाँ 60 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। मैले यसअघि नै यस कम्पनीको र एफपिओको बारेमा च्यानलबाट भिडियो प्रसारण गरिसकेको छु। सो हेर्नलाई माथि I button आएको छ, क्लिक गरी हेर्न सक्नुहुनेछ। मैले भिडियो तयार पार्दा छन् यस कम्पनीको मार्केट प्राइस 590 रुपियाँ रहेको छ। अहिले दिनको तुलनामा 1.34% घटेको छ। 52 हप्ताको हाइलोमा 1000 रुपियाँ 26 पैसादेखि 550 रुपियाँसम्म घटेको छ। 120 दिनको एभरेजमा 655.37 रुपियाँ रहेको छ। एक वर्षमा यो कम्पनी 38.22%ले घटेको छ। आर्थिक वर्ष 79-80को पहिलो चौथो क्वार्टरमा यस कम्पनीको इपिएस 8 रुपियाँ 35 पैसा रहेको छ। पी रेसियो 70.66 रहेको छ। हाल यस कम्पनीको बुक भ्यालु 155 रुपियाँ 86 पैसा रहेको छ। यस कम्पनीको पिबी भने 3.79 रहेको छ। यस कम्पनीको एफपिओ सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट यस कम्पनीमा लगानी गर्ने सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 12,380 जना लगानीकर्ताले 10 किता हात पार्नेछन् भने एकजना भाग्यमानीले 11 किता हात पार्नेछन्। यस कम्पनीको एफपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 6000 भन्दा माथि नै कमाउन सक्नुहुनेछ। कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 155 रुपियाँ 86 पैसा, यसको 3 गुणा अधिकतम 467 रुपियाँ 58 पैसा यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। यस कम्पनीको इपिएस हाल 8 रुपियाँ 35 पैसा रहेको छ। यो चाहिँ आर्थिक वर्ष 79-80को चौथो क्वार्टरको रिपोर्ट हो। यो चाहिँ ठिकै खालको कम्पनी छ। लगानीकर्तालाई कम्पनीले न्यूनतम 10% सम्म बोनस दिन सक्ने क्षमता कम्पनीमा क्षमता रहेको छ। यस कम्पनी चाहिँ ठिकै खालको हुनाले हजुरहरूले यस कम्पनीको सेयर दोस्रो बजारबाट खरिद गर्न चाहनुहुन्छ भने म यो भिडियो तयारी पर्दासम्म प्रति किता। हाल यस कम्पनीको मार्केट प्राइस 591 रुपियाँ रहेको छ। गत अघिल्लो दिनको तुलनामा 0.7%ले बढेको छ। यो भनेको एकदम झिनो रूपमा अघिल्लो दिनको तुलनामा मूल्य बढेको छ। एक वर्षको तुलनामा यो कम्पनी 37.79%ले घटेको छ। कम्पनीको दोस्रो बजारमा कारोबार चाहिँ तलमाथि भइरहन्छ। अहिले नै यस कम्पनीको एक किताको मूल्य 591 रुपियाँ। यस कम्पनीको एक किताको सेयर किन्न सकिन्छ। यस कम्पनीको सेयर खरिद गर्न सक्नुहुनेछ। हजुरहरूले यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरी च्यानलसँग जोडिरहनु होला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।